You are watching Ramu Acharya official YouTube channel.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुचे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु। हरि ओम। अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। ता उपरान्त चन्द्रावतीले गोमरानी नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ सुध्याए, हे स्त्री, तेरो मुख नदेखेको पनि 5 वर्ष भयो, ल्याउन भनी डोलीहरू गएथे, ती पनि फिरेनन्, तैँले पनि किन विलम्ब गरिस्? मैले राज्यको भोगले तँलाई बिर्सिरहेको थिएँ, फेरि साली नदीका तीरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ। औ त पनि अधिक जस्ती छैनस्, बडो तेजस्वी भइछस्। धेरै दिनमा देखेपछि आफ्नै स्वास्नी पनि राम्री लाग्छ भने जस्तो अचम्मको देखे नवराज राजाले। सब वृत्तान्त भन्यो भने आफ्ना स्वामी नवराजले भनेको वचन सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईँले डोलीहरू पठाउनु भएपछि राजा भएको खबर तिनका मुखदेखि सुनेर चाँडै बाबा मात्रै छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउला भनी अद्भुत आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू स्त्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूदेखि डोली अड्याई, हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौ भनी गए र मलाई एक्लै छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गए। अप्सराका संसर्गमा पूजा गरी प्रसादले म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलेरका हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची मिल्क्याई श्री स्वस्थानी परमेश्वरी प्रति पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै गरे अर्थात् हप्काए र डोलेहरू मदेखि डराई केही पनि भन्न नसकी डोली बोकेर हिँडे। साली नदीमा आइपुग्दाखेरि अकस्मात चदुवा टाँगे जस्तो मेघोटी ठुलो वर्षात आयो र म डोलीदेखि साली नदीको माझमा खसेँ। डोलेहरूलाई के कसो भयो मलाई केही पनि थाहा भएन। पछि नदीदेखि झिकी कसैले पाखामा ल्याइदियो। त्यसपछि शरीर कहिले मूर्छा हुने कहिले चेष्टा हुने भयो। म यस्तै हुँ म यो हुँ भन्ने ज्ञानसम्म पनि मलाई भएन मेरो स्वामी। पछि 5 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यही बाटो आउँदाखेरि कहाँ जान लाग्यो कपिल ब्राह्मण भनेर सोद्धाखेरि उनीहरूले राजाको ब्राह्मण भोजमा जान लागेको भनेको सुन्ने बित्तिकै राजाको भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ भनेर हराएकी थिएँ। पछि उनीहरूले मलाई हप्काएर पापिनी तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। महारानीले भने पकाइराखेको भात छ, त्यही भात भए पनि ल्याइदिएको छु ला भने। र मैले त्यत्तिकै खान तम्सिएको देखि ती ब्राह्मणहरूले, हे पापिनी, तँलाई यस्तो अवस्थामा धर्मको चेष्टासम्म पनि छैन, कमसेकम मुख त धोएर खा भने। त्यसपछि मुख धुनका लागि म साली नदीमा गएँ। साली नदीमा म जाँदाखेरि नदी पनि सुक्दै सुक्दै गयो, बडा कष्ट भयो मलाई। त्यसपछि त्यत्तिकै आएर खाउँ भनेर लाग्दाखेरिमा त्यो भात खरानी भइगयो। त्यही खरानी पनि खाउँ भनेर लाग्दाखेरिमा बतासले उडाएर लगिदियो स्वामी। अनि त्यसै बेलामा पहिला नै कपिल ब्राह्मणहरूले श्री स्वस्थानीको व्रत गर भनेर उपदेश पनि दिएथे। पछि पौष शुक्ल पूर्णिमाका दिन स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आएको मौकामा तिमीहरू को हो भनी सोद्धा उनीहरू स्वर्गका अप्सरा रहेछन्। उनीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला भने। पछि म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरेले सामग्री के पाउने भन्दाखेरिमा उनीहरूले बालुवाको सामग्री तुल्याएर पूजा गर्ने व्रतविधि सिकाइदिए। श्री स्वस्थानी परमेश्वरीले दिनभर मनले सम्झे नित्य मध्याह्न कालमा मनै मनले श्री महादेवको पूजा पनि गरे मेरो स्वामी। पछि माघ शुक्ल पूर्णिमाका दिन स्वर्गका अप्सराहरू आए र मैले तुल्याएका बालुवाका सामग्रीहरू सम्पूर्ण सिद्ध भएको देखेर उनीहरूले मलाई अब हामी तँलाई योभन्दा अगाडि पापिनी भन्दथ्यौँ, अब तँलाई पुण्यवती भन्दछौ भनी उनीहरूले त्यो नाम राखिदिए र सम्पूर्ण बालुवाको सामग्री तुल्याएर गरेको पूजा गरेको त्यो शिवलिङ्ग जस्ताको तस्तै मैले बनाएको जस्तै सामग्री हुन आयो। र पछि श्री स्वस्थानी देवीको प्रसाद, अब मेरो त्यो प्रसाद दिनका लागि हजुर मसँग हुनुहुन्थेन, मेरो कामना सिद्ध होस्, मेरो स्वामीसँग मेरो भेट होस् भनी साली नदीमा बगाएकी थिएँ। र पछि माइत जाउँ भनेर लाग्दाखेरि लोकहरूले देखेर ती लोकहरूले पछि तपाईँले भनिदिँदाखेरि म यसरी तपाईँको दरबारमा आइपुग्न पाएँ। हे स्वामी, श्री स्वस्थानी परमेश्वरले निन्दा गरेको पापले त्यस्तो अवस्था भयो कि म उनी ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणको उपदेशले यस्तै भई तपाईँको दर्शन भए। श्री स्वस्थानी परमेश्वरीदेखि ठुला देवताहरूको कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता। यस्तै ईश्वरीलाई बारम्बार कोटी कोटी नमस्कार छ भनी मनले सम्झिरहँदी भइन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम चन्द्रावती श्री स्वस्थानी व्रत कथनम नामो त्रिंशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्।
पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।
You are watching Ramu Acharya official YouTube channel.